साथीहरू, रमेश लेखक पूर्व गृहमन्त्री, यसले नेपाली जनताका छोराछोरीहरूलाई बेचेर, विदेशमा बेचेर एक व्यक्ति बराबर भिजिट भिसामा 50,000 देखि 5 लाखसम्म उठाएर यो व्यक्तिले नेपाली जनताका छोरीहरू यौन दासीका रूपमा खाडी मुलुक र कुवेतमा बेचेर आफ्ना छोरीहरू अमेरिका र क्यानाडामा पढाउँदैछ। म सम्पूर्ण क्यानाडा र अमेरिकामा हुने जति पनि विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू हुनुहुन्छ, तपाईहरुलाई अनुरोध छ, यो रमेश लेखकका छोरीहरू ती खाडीमा बेचिएका यौन दासीका रूपमा बेचिएका छोरीहरूका, हाम्रा छोरीहरूका, हाम्रा दिदी बहिनीहरूको त्यो चित्कार र त्यो पीडाबाट निक्लेको पैसाले यसका छोरीहरू पढ्दैछन्। तपाईहरु भन्नुहोला बाउले गल्ती गरो छोराछोरीको के दोष? त्यो होइन, तबसम्म दोष हुँदैन जबसम्म छोराछोरीहरू नाबालक हुन्छन्। साबालक भइसके पछाडि त्यो बाउले कमाएको स्रोत नखोज्ने, पैसा कहाँबाट आयो नसोध्ने, ती छोराछोरीहरू त्यति नै दोषी हुन्छन् जति त्यो बाउ दोषी हुन्छ। रमेश लेखकका छोरीहरू एकजना अमेरिका र एकजना क्यानाडामा पढ्दैछन्। तपाईहरू यो देशबाट क्यानाडा र अमेरिका पढ्न जाँदाखेरि आफ्नो घर जग्गा बन्धकी राखेर जानुहुन्छ। अनि यदि तपाईहरू त्यहाँ गएर पनि कमाउन सक्नु भएन भने या त तपाईहरूले आत्महत्या गर्नुपर्छ या त अनेक नराम्रा कामहरू गर्नुपर्छ। अनि यिनीहरू जनताका पैसा लुटेर हामीहरूलाई लुटेर मोज मस्तीपूर्ण जीवन जिउने, अनि हाम्रा छोराछोरीहरू चाहिँ त्यही ठाउँमा गएर पढ्न र अध्ययन गर्नका लागि 12-12 घण्टा 14-14 घण्टा जोतिएर काम गर्नुपर्ने, अनि यिनीहरू आफ्नो ल्याभिस लाइफ जिउने, 5 स्टार घरमा बस्ने, 5 स्टार होटलको खाना खाने, अनि यस्ता व्यक्तिहरूलाई त्यहाँ राखिराख्नु र तिनीहरूलाई नै तिनीहरूकै अगाडि आफ्नो निर्दयता प्रदर्शन गर्नु हुँदैन। हामी वीर नेपालीका सन्तान हौँ। भौतिक आक्रमण नगरिकन रमेश लेखकका दुईटी छोरीहरूलाई तपाईहरूले त्यहाँबाट नेपाल फर्किनलाई बाध्य गराउनुहोस्, किनभने रमेश लेखक जति दोषी छ यी दुईटी छोरी पनि त्यति नै दोषी छन्। हाम्रा छोराछोरीहरू अध्ययन गर्नका लागि जाँदाखेरि यहाँ लागेको ऋण पनि तिर्नुपर्ने उनीहरूलाई तनाव हुन्छ, अनि त्यहाँ आफूले कमाएर आफ्नो फी भरेर आफूले खाने पनि तनाव हुन्छ। अनि यिनीहरू चाहिँ 5 स्टारको हो खाना खाएर 5 स्टार घरमा बस्ने, अनि हाम्रा छोराछोरीहरूले मेहनत गरेर दुःख गरेर पढ्नुपर्ने, त्यस्ता ल्याभिस लाइफ जिउने र त्यस्ता नेताका छोराछोरीहरू जहाँ देख्नुहुन्छ त्यहाँ तपाईहरूले यिनीहरूलाई नेपाल फर्किनलाई बाध्य गराउनुहोस्। तिमीहरू भ्रष्टाचारका छोराछोरी हौ भनिदिनुहोस्, देश लुट्ने गद्दारका छोराछोरी हौ भनिदिनुहोस्, उनीहरूले नेपाल फर्किनुपर्छ। हाम्रो देशमा जति दुःख र गरिबहरू छन् ती गरिबहरू पढ्ने कलेजमा यिनीहरूले पढ्नुपर्छ। यिनीहरूको अधिकार छैन जनता लुटेर विदेशमा गएर लग्जरियस लाइफ जिउने र महँगा कलेजमा पढ्ने। यी हाम्रा देशका अपराधी हुन्। यी अपराधीलाई तपाईहरूले त्यहाँबाट लखेट्नुपर्छ। जति पनि विदेशमा नेताका छोराछोरीहरू छन् ती सबैलाई तपाईहरूले लखेट्नुपर्छ। सर्वप्रथम जयवीर देउबा र यो रमेश लेखकका छोराछोरीहरू कहाँ छन् खोजेर तपाईहरूले जसरी हुन्छ, जुन अवस्थाले हुन्छ, भौतिक आक्रमण नगरिकन यिनीहरूलाई नेपाल फर्कन बाध्य गराइदिनुपर्छ। तपाईहरूले सबै जति त्यहाँ नेपाली हुनुहुन्छ यिनीहरूले तिनीहरूलाई बहिष्कार गरेपछि, यिनीहरूलाई भ्रष्टाचारीका छोराछोरी भनिसके पछाडि, यिनीहरूसँग सबै थोक सम्बन्ध कट अफ गरिसके पछाडि यिनीहरू त्यहाँ बस्न सक्दैनन्। यिनीहरू विश्वमा जहाँ जान्छन् त्यहीँ यिनीहरूलाई नङ्ग्याउनुपर्छ, किनभने यिनीहरू हाम्रो पैसाले, तपाईहरूले त्यहाँ दुःख गरेर 12-12 घन्टा 14-14 घन्टा काम गरेर दुःख गरेर पठाएको रेमिट्यान्सको पैसा लुटेर यिनीहरू त्यहाँ आफ्नो शान शौकतपूर्ण जिन्दगी जिरहेका छन्। त्यो भएर यिनीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। अर्को कुरो, हाम्रा देशका राष्ट्रपति परमाधिपति संविधानका रक्षक भनिने सो कल्ड एकजना व्यक्ति छन् रामचन्द्र पौडेल। यिनले आफ्ना छोरा अच्युत पौडेललाई हाम्रो देशको गरिबी निवारण आयोगको प्रमुख बनाएका थिए। यिनले सम्पूर्ण गरिबहरूलाई लुटेर यिनी इङ्ल्यान्ड पलायन भए। इङ्ल्यान्डमा जति पनि नेपालीहरू हुनुहुन्छ, हेर्नुहोस्, हाम्रो देशको राष्ट्रपतिको छोरो इङ्ल्यान्डमा गएर घर बनाएर बसेको छ। त्यो कतिसम्म सही कुरो हुन्छ? देशको राष्ट्रपतिको छोरो देशमा बस्नुपर्ने हो कि होइन? यसले ती गरिबी निवारण आयोगमा बसेर गरिबका पैसा लुटेर इङ्ल्यान्डमा गएर आलिसान महल बनाएर बसेको छ।
सम्पूर्ण इङ्ल्यान्डवासीहरूले यो अच्युत पौडेललाई नेपाल फर्किने वातावरण बनाइदिनु होला। तपाईहरू त्यही इङ्ल्यान्डमा कति दुःख गरेर बस्नुहुन्छ, यो इङ्ल्यान्डमा ल्याभिस लाइफ जिरहेको छ। यसले हाम्रा देशका जनताका पैसा लुटेर, तपाईहरूले त्यहाँ दुःख गरेर कमाएको पैसा लुटेर यिनीहरू त्यहाँ ल्याभिस लाइफ जिरहेका छन्। यिनीहरूलाई तपाईहरूले महसुस गराउन सक्नुपर्छ कि यिनीहरू देश लुटेराका छोरा हुन्, हाम्रो देश बर्बाद गर्नेका छोराछोरी हुन् भनेर यिनीहरूलाई महसुस गराउनुपर्छ। जसरी हाम्रा देशका युवाहरूले यी भ्रष्टाचारीहरूका बाउआमालाई सत्ताबाट लखेटे, तपाईहरूले पनि यी विदेशमा जति पनि नेताका छोराछोरीहरू छन् यिनीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। जति पनि नेताका छोरा छन्, सुनिन्छ माधव कुमार नेपालका छोरा बुहारीहरू अस्ट्रेलियामा छन्। तपाईहरू सम्पूर्ण अस्ट्रेलियामा हुने नेपालीहरूले माधव कुमार नेपालका छोरा बुहारीलाई यिनीहरू भ्रष्टाचारीका छोराछोरी हुन्, देश लुटेराका छोराछोरी हुन् भनेर तपाईहरूले तिनीहरूलाई त्यो नेपाली समाजबाट बाइकट गर्न सक्नुपर्छ। अनि जनार्दन शर्माका छोराछोरीहरू अमेरिकामा छन्। यस्तै धेरै नेताका छोराछोरीहरू छन् विदेशमा, जहाँ यिनीहरू ल्याभिस लाइफ जिरहेका छन्, आफ्नो शान शौकतपूर्ण जीवन जिरहेका छन्। ती हाम्रा आम नेपालीका छोराछोरीहरू 12-14 घण्टा काम गरेर थोरै समय निकालेर पढ्छन्। ती यी नेताका छोराछोरीहरू हामीहरूलाई लुटेर एउटा शान शौकतपूर्ण जीवन जिँदैछन् भने त्यो सही हुँदैन। अब जसरी हाम्रा देशबाट नेताहरू शासन सत्ताबाट लखेटिए, यी भ्रष्टाचारीहरू लखेटिए, त्यसरी नै यी नेताका छोराछोरीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। यिनीहरू पनि दोषी छन्, यिनीहरूले पनि कानुनी कारबाहीको भागीदार बन्नुपर्छ। देश लुट्दै गर्दाखेरि आफ्ना बाउ आमासँग कहाँबाट पैसा आयो स्रोत नसोध्ने पढेलेखेका छोराछोरीहरू पनि जति यिनीहरूका बाउआमा दोषी छन् त्यति नै यिनीहरू दोषी छन्। हाम्रो देशभित्र पनि यी नेताका पुत्र पुत्रीहरूको सम्पूर्ण छानबिन गर्नुपर्छ। प्रचण्डका छोरीहरू रेणु र गङ्गाको सम्पूर्ण सम्पत्ति छानबिन गर्नुपर्छ। त्यस्तै अरू नेताका छोराछोरीहरूको सम्पूर्ण सम्पत्ति छानबिन गर्नुपर्छ। वर्षमान पुनकी छोरी चीनमा कुन पैसाले पढ्दैछिन्, उनको छोरो काठमाडौँको सेन्ट जेभियर्समा कुन पैसाले पढ्दैछ, वर्षमान पुनको आय स्रोत के छ, यिनको जागिर के छ, हिजो रोल्पाबाट काठमाडौँ आउँदाखेरि यिनीले के लिएर आएका थिए, अनि 10-15 वर्षमा अरबौंको सम्पत्ति कमाउने यी लुटेराहरू जनताका छोराछोरीहरू मानेर आफ्ना छोराछोरीलाई शान शौकतको जिन्दगी जिउनलाई अकुत सम्पत्ति कमाउने यी लुटेराका छोराछोरीहरूलाई यिनीहरू जहाँ छन् त्यहाँबाट यिनीहरूलाई महसुस गराउँ कि यिनीहरूका बाउ र यिनीहरूका आमाहरू भ्रष्टाचारी थिए, यिनीहरूका बाउ र यिनीहरूका आमाहरू हाम्रो देशलाई लुट्ने लुटेरा हुन् भनेर यी छोराछोरी र यिनीहरूका सन्तानलाई पनि हामीहरूले सम्पूर्ण रूपले बहिष्कार गर्नुपर्छ। साथीहरू, नेताका छोराछोरीहरू दोषी हुन् या होइनन्, यिनीहरूले हिजो आफ्नो शक्ति र सत्ता हुँदाखेरि आफ्ना बाउ आमालाई आय स्रोत नसोध्ने अनि आज आएर मिडियामा आँसु झार्नुको कुनै अर्थ छ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।